भित्र छिरो।
यो घडेरी मैले निःशुल्क दिएँ।
भाउजूहरू चाहिँ कता बस्नु भएको छ?
मर्निङ, नमस्कार एभ्रिबडी। आज हामी मकालु गाउँपालिका वार्ड नम्बर 3 को एकदमै जमेको ठाउँ हेदाङको पनि गोलेचौरमा छौँ। अहिले गोलेचौरबाट हामी डुल्नलाई ऐतिहासिक ठाउँहरूको खोजीमा निस्किँदैछौँ। यता हुनुहुन्छ पार्वती भाउजू, यसै गरी यहाँ सजिना मिस मेरो बुहारी, यता जीवन सर हुनुहुन्छ।
हेलो।
हाम्रो एकदम यो के भन्छ बुढो टोली त नभनौँ, एनर्जेटिक टोली चाहिँ घुम्न निस्केका छौँ। हेरौँ अब।
तपाईँको भ्लगमा साथ दिने मात्रै हो नि हामी त फेरि।
ठिक छ, ठिक छ,
त्यो पनि त्यता भुवाट हुँदै गर्दा यता उम्किन्छ कुराहरू।
ब्लगर होइन।
यसो गरौँ न, फुलानदेखि आमाको के अरे हाँगेकी आमाको जतिको गफ लाउनु न,
हाँस्नु चाहिँ आउँछ, हाँगेको आमा जतिको गफ लाउनु चाहिँ आउँदैन हौ।
जनमैदेखि माथि गफ आउँथ्यो।
अनि
अनि
हिँड्थ्यो त हामी त।
हामी एकदमै हाँस्दै डुल्दैछौँ। यहाँ ऐतिहासिक चिजहरू भेटिन्छन् कि देखिन्छन् कि भनेर पनि ऐतिहासिक घरहरू पनि देखाउनेछौँ। पुरानो पुरानो घरहरू मैले टिकटक र फेसबुकमा पनि हालेको थिएँ, ती घरहरूको क्लिप्स पनि हाल्नेछौँ। अनि यहाँ रङ्गशाला बन्दैछ, रङ्गशालासम्म जाने हाम्रो चाहिँ सल्लाह भएको छ।
तिमीले देखाएको।
रूपादेवी चिया खाँदै पछाडि देख्न सक्छौँ हामी पहेँलो रङमा भीमकाया हिमालय माध्यमिक विद्यालयको भवन। यो हाम्रो जम्बो टोली होइन, जम्बो जस्तो टोली। हामी
जम्बो जस्तो चाहिँ मिल्यो है।
जम्बोको जस्तो।
हिमालय माध्यमिक विद्यालयबाट तेर्सै तेर्सा गरेर राईहरूको एकदमै मूल गाउँ च्याकच्याकमा है भन्छ नि भाउजू,
चेकचेकमा त को होला नि?
के हो च्याकच्याकमै होला।
खै छैन।
स्थानीयलाई सोध्नुपर्छ इन्टरभ्यू
ल, यो ठुलो गाउँमा प्रवेश गरेका छौँ।
होइन।
एकदमै ऐतिहासिक घर छ। यहाँ मैले टिकटक र फेसबुकमा पनि हालेको थिएँ यो घरको। यस्ता घरहरू चाहिँ हेर्न पाइँदैन आजभोलि। ए बहिनी के गर्नुभएको हौ? तरुल? के को तरुल हो नि फेरि यस्तोमा रोप्नु भएको चाहिँ?
रोपेको।
ए मैले त
आँखा होइन पिँडालु।
पिँडालु, ए पिँडालु। यो घर एकदम मैले झन्डै 90 साल अगाडि चाहिँ होइन, 90 सालभन्दा पछाडि बनेको घरको कुरा आएको थियो मैले यहाँ। तल चाहिँ 90 साल अगाडिको थियो अरे, भत्काउनु भएर अहिले बनाउँदै हुनुहुँदो रहेछ। यो घर चाहिँ पाँच इन्ची बढेको घर हो।
कसरी?
यो पहिला मेरो विद्यार्थी हो,
यो घर हो।
अहिले पसल पनि गर्नुहुँदो रहेछ। अहिले पाँच इन्ची चाहिँ छैन रहेछ। सोनामी सर पनि यहीँ बस्नुहुन्छ।
हाम्रो बाटो यहाँ को परेछ नि कक्षा 8 कोमा
कक्षा आठमा केमा केमा पैसा निकाल्ने?
अनुगमन पालि
ए हो, ए पालिकाले आउँछ होला नि है,
हो परेछ हजुर।
राकेश सर होला,
आयुर्वेदको राखेको हुन्छ होला।
दिँदैन होला त्यो त,
उसलाई पोहोर त सीमा गरेको थियो यहीँको मान्छे।
यसपालि दिएन होला।
पोहोर चाहिँ गायत्रीको पर त्यहाँ।
उहाँहरूको कुरा हो। यहाँ याम्फो घरको बुट्टा हेरौँ है साथी हो।
निजामती
यो अलिक झ्याल चाहिँ हेरौँ, बुट्टा त अब अलिक अझै राम्रो देखाउनेछौँ। छाना फेरि पनि बुट्टा फेरिएको छैन, मन र अनुहार फेरिएको छैन, त्यो कुरा देखियो। के छाना
आफ्नो स्कुलको पनि चेन्ज गराउनु पर्यो भने।
देखिन्छ
कहाँ भोलि 8 कक्षाको क्वेसन बोकेर आइपुग्नु भनिरहेको छ।
तपाईँ पुग्नु भ्याउनु न हौ मिस, पुग्नु कसरी भ्याउनु तपाईँले?
हजुर त्यो त छ त यो समस्या।
1 बजेको परीक्षा टाढा।
गन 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 गर्दै
घुमाइ यसरी सुनसान नै हिँडिँदैछ, चलेको छ।
5 बजी गएर रिजर्भ भएर
यहाँ मकै छरेर चाहिँ उम्रिसकेको रहेछ।
ल्याइपुग्छु, त्यसपछि जानु हिँड्दै
विभिन्न घरहरूको सिन छन् यहाँ। म मेरो गाउँलाई पनि देखाइदिनु पऱ्यो, कतिको देखिन्छ।
हजुर। केही मान्छेको नम्बर छ?
छैन।
राम्रो देखिएन, भोलि देखाउँला। यहाँ पनि भिन्टेज स्टाइलको रहेछ।
यो जोग्रो सरको भ्लगर बनाएर पुरै
सायद यहाँ
के गर्नुहुन्छ नगर्नु न।
हामी दुध
कस्तो भयो त?
अस्ति मलाई
कस्तो छ, मिठो हुनु पर्यो होला।
के थाहा,
कता हुनुहुन्छ? कहिले आउनु?
रात पर्ला नि।
यो घर कति राम्रो छ
आउँदा आउँदा के
पार्वती भाउजूले यो घर मन पर्यो है, तपाईँलाई कस्तो लाग्यो उहाँको इच्छासँग?
त्यो देउरालीको सीताली दिदीको नम्बर मागेर दिन्न ल मलाई।
यो चाहिँ गाईले तान्छ होला भनेर यो चित्रले बाहिर यसलाई चित्र भनिन्छ।
अनि सीताली दिदीको होइन, अनि त्यो उता गुराँस होटल भन्ने छ नि, त्यो पार्क छेउमा, कब्जाने पार्क छेउमा, त्यसको नि ल।
हुन्छ बुवाले त 5-6 दिनदेखि त उठ्यो है।
नाङ्ग्रेतिर पुग्यो क्या हो नि हामी। कस
होइन, यो डाँडै काटेर जानु हामी।
जिम्नास्टिक
जिम्नास्टिक त गर्दिनँ र मैले चाहिँ हान्छु मलाई।
जिम्नास्टिक अर्को छानो प्रशस्तै प्रशस्तै रहेछ।
हिउँचा लाग्यो कि के हुन्छ होला जामबाती
पानी त लाइनबाट रहेछ। मायोमा ट्याप्रा के क प्याप्रा ए पङ्ग्या बस पुरा। ए अघि स्कुल अप्रा ल्याएको तिमी परीक्षा ए नानी चाहिँ तुमी मामा
School. Nani titik Lo iang ma.
ए ए ए ए ल
No yung asi iti pano pala ay wari imang te kako kitsume. Akache targa sana. Inta sela ma pa angka. Ka apa maksa ti ka nangoto ti imang la terus mingkati.
न नन्द्रुङमै डटेको छ।
Namdung magasa ko te tito.
ए बाख्राहरू चाहिँ एकदमै घाम ताप चाहिँ यहाँ रहेछ। रिमलमा एउटा ठुलो अरिङ्गाल रहेछ।
शाला हेर्दाखेरि बेहोस भइदियो त।
रङ्गशाला, यो चाहिँ रङ्गशाला है। अलि माथिको चाहिँ याम्फूहरूको के भवन भन्ने चाहिँ याम्फू भवन हो।
चावा
प्रदेशबाट 20 लाख परेको छ यसले कम्प्लिटेसनको लागि।
कुन यो के अरे मैदानको लागि रङ्गशालाको लागि?
होइन होइन त्यो भवन
होइन, रङ्गशाला र परको त्यो हाम्रो बस पार्क त एउटै भएछ त नि। सेम सेम।
रङ्गशाला अस्ति त खेलाएको क्या मिलाउँछ ल। ल यस्तो ठाउँमा आइपुग्यो हो गाँठे यार, के देख्नु के भन्नु छ, के भन्नु छ त अब।
कति बिग्न ढुङ्गा हौ। ए यहीँ पो रहेछ एउटा च्यान त। यहाँ बस्नेलाई चाहिँ रमाइलै हुन्छ होला हौ।
मिर्गा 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 मिर्गा
ए
अरे
पर कालो
यहाँ माथि यहाँ माथि यहाँ माथि हो के हो?
कहाँनिर हो? ए हो, अब उफ्रिन्छ है भित्र छिरो त यार। ए चबायो त,
समाउ गएर
मैले फोटोमा समाउने हो। निस्किन्छ होला, अँ निस्किन्छ होला।
भयो।
मृग यार,
म समाउनु जाउँ
लु त यो मृग चाहिँ हामीभन्दा यति टाढा छ है।
होइन, अब तपाईँहरू समाउनु चाहिँ जानु, समाएर ल्याएको चाहिँ म मारिदिन्छु।
500-500 रुपियाँ दिन्छ।
भारी चाहिँ पो दिने।
अँ समाएको त मैले मारिहाल्छु जस्तो नि।
नमारौँ, मार्नु त बिचरा उसको पनि लाइफ। मृग हेरेको है। अहिले हामी रङ्गशाला प्रवेश गर्न आँटेछौँ। रङ्गशालाको अवस्था एकदम निर्माणाधीन रहेछ, त्यो कुरो चाहिँ हामी देख्न सक्छौँ। एकदम ठुल्ठुला ढुङ्गाहरू रहेछन्।
चावा धारा होला नि।
धारा छ क्या, पोखरी छ यहाँ।
धारा कुवा पँधेराहरूलाई उहिले बाजे बराजुहरूले चाहिँ यसरी गाह्रो लाएर संरक्षण गरेको हुन्छ। हामी देख्छौँ यहाँ।
धारा चाहिँ सुकेछ हो, चैत वैशाख भएर हो कि हो। घन्टी बजाउनु त ल, सबैको तर्फबाट बजाउनु त।
घन्टी त बजाइराख्नु न त।
हुँदैन होला, भरे फेरि म आफै बजायो भने।
खै घन्टी
किन
घन्टी त्यहाँ छ त।
जानु न बजाएर
मन्दिरमा त बजाउँदा हुन्छ त घन्टी त होइन?
त्यो
उयो हुन्छ होला नि त त्यो बेल।
पार्वती बाजा एकदम भक्तिभावका साथ। ए चुचु र भर्खर नयाँ पो लाउनु भएको रहेछ। के रहेछ भाउजू त्योभित्र हेर्नु हेर्नु
भित्र त खासै देखिँदैन हौ।
केही छैन।
त्यो
म देखाउँछु है त तपाईँहरूलाई पनि।
केलाहरू खराएको छ।
खोइ कता खोज्नु यस्तो पूजा गरेको रहेछ। सेउली गुङ्ग्रिङ लाएर पूजा गरेको पाइयो। अरू चाहिँ भन्नै गर्दैन। यो कुवा थिएछ,
राम्रो उयो गर्ने हो भने त राम्रो ठाउँ रहेछ नि।
संरक्षणको जरुरी छ। कान्छी साग पनि भनिदिँदो रहेछ। एकदमै लुगा कपडा नधोएको ठाउँमा उम्रेको हाइजेनिक रहेछ यो। हरियो हरियो है। यो हेर्दा चाहिँ छोटो छ, यो उखाल्ने हो भने एकदम लामो लामो हुन्छ।
सिममादेखि माथि हो सिस्ने चाहिँ अझै
यो माने चौतारा है, बरपिपल माने होइन, वरुण बजारबाट फर्किने दिन ठुटे बजार लाग्छ यहाँ।
फिर्के मेला लाग्छ, फिर्के मेला हो ठुटे,
ए फिर्के मेला, फिर्के मेला ठुटे।
के को ठुटे?
हामी चाहिँ यो ऐतिहासिक ठाउँ हेरेर
मेजर नेपाली हुनुहुन्छ, सच्याइदिँदै हुनुहुन्छ नि।
फर्केका छौँ। घाम अलिक बढिया छ, राईका आँखा चिम्सा छन्, चिम्सा छन्।
मेजर इङ्ग्लिस अकाउन्ट नेपाली।
हामी आँखा चिम्रो पारेर निस्किँदैछ। या भोकले पनि होला हौ अलिअलि त अनुहार खसेको।
म त 12 बजी पुग्न सक्छु।
देख्नुभयो यहाँ एकजना एउटा घर रहेछ, यत्रो खेतै खेतको बिचमा
के हो
ओ यो घर हो भिज।
गरिब घरको देखियो। यहाँ हेर्न सक्नुहुन्छ खेत चाहिँ यति छ।
पहिरो बिचमा चाहिँ के हो?
बाँसको रैथाने बार्कोलाई समानान्तर बनाएर हामी नाङ्ग्रेको सिक्रेतिर घुम्दैछौँ। गाईहरू प्रशस्त रहेछन् यहाँ। बर्खा लागेछ, हलो सुरु भयो, बर्खा लाग्यो है। के भन्छ यो ठाउँलाई? सिक्रे कि नाङ्ग्रे वान? सिक्रे। यो ठाउँ ठ्याक्क यो टोललाई ए तेर्से ए ल कनि वाइसी। हामी तेर्से टोलमा रहेछौँ है। सिधा छ बाटो पनि, बाँसको एकदमै ओरिजिनल बाटो चाहिँ। साना साना नानीहरू, भाइ हो कि बहिनी हो? भाइ भाइ हो। ठेन्टो ल्यान
याक खरले हो।
कया खबन कया खपा पुया ए
ए आइज।
घरहरू यस्ता छन्।
यता ले न।
मामा यहाँ हुनुहुँदो रहेछ। ओ यहाँ देखिएन उहाँले, ढुङ्ग्री लाउनु भएको थियो, देखाउनु मन लागेको थियो, ढुङ्ग्री देखिएन। यो सिन सकेर त ठुल्ठुला ढुङ्गाको काप कापमा यस्तो हिँडेर हामी चाहिँ पार्वती भाउजूको ज्यान मोटो तर्किँदै हिँड्नुहुन्छ।
ढुङ्गामा गाड्ने ठाउँ नपाएर त्यस्तो त्यहाँ पनि नगाडी रहेछ।
ढुङ्गा यस्ता राम्रो राम्रो घरहरू छन् हाम्रो गाउँघरमा। हो इमङ आब्रा हो वाइसी।
सुँगुर पाल्नेहरूले ढुङ्गै ढुङ्गा भएको ठाउँ रोज्छन् अरे क्या राईले। ऊ सोध्दै अब खोर बनाउनु परेन।
अनि यहाँ सुँगुर यस्तो मस्त सुतिरहेछ, रातभरिको गडङ गुडुङ बिर्सिसक्यो अहिले।
बसाइ कता?
तेर्से टोलको दृश्यमा तपाईँहरूलाई म भयो देखाउने प्रयासमा छु। म सकेसम्म सबै घरलाई समेट्ने प्रयासमा छु। भयो, साइनसले के पर्नुहुन्छ होइन?
कामी ह्याङ कब पाइएन
वाह वाह नै होला।
कहाँ जानु हो?
डुल्दैछौँ यहाँ खाजा बोकी बोकी। त हेदाङमा डुलेको नि हौ बिस्की। कहाँ तपाईँ कहाँ डाँडा पार खोज्नु भएको हौ? हामी त गाउँ घुमेको त। कहाँ भेट्नु जीवन सर भन्नु त? भाउजूसँग त छैन यो कुरा स्पष्टै हो।
फोटो खिच्दा हौ।
त्यो फोटो खिच्दैछ र?
पत्ता लगाउनु न कोसँग छ भनेर चाहिँ। म त अहिले पो सुनेको,
अच्छा, छेउमा सबिना सजिना मिसै हुनुहुन्थ्यो।
म त थिइनँ,
के बोल्यो हौ भाउजू यहाँ? रातो ए के रहेछ? ओके त यो बाटो हिँड्दाखेरि चाहिँ एउटा के ढुक्क हुन्छ नि, के हो थाहा छ? पछाडिबाट गाडीले हान्ने, गाडीले हान्ने डर छैन भन्ने कुरा। त्यो भन्नु न कसलाई आउँछ?
मलाई आउने
सकिगयो
अहिले म आइपुग्दा भन्नु।
भरे भ्लगको टाइटल चाहिँ मृग मार्दा रिमोट हराइहाल्यो हो।
ल
त्यसमा भेट्नेलाई धन्यवाद दिनु पर्यो।
ल त तपाईँहरूले एउटा
आज एउटा रिमोट भेट्नेले रेड बुल पाउँछ, कैद गर्नु न त्यहाँ।
ल खै स्पोन्सर चाहिँ रिमोट भेट्नेले के अरे एउटा रेड बुल पाउँछ, स्पोन्सर सजिना मिस।
अनि हराउने चाहिँ
हराउनेले चाहिँ धन्यवाद पाउँछ, किन एउटा त्यो वातावरण क्रिएट गर्यो नि त होइन।
त्यसो भने हामी बोल्दिनँ, म बोलेन।
त्यो अवस्था सिर्जना हुन्न थियो नि त। कहाँ पुग्यो हौ यार गाउँमा हराएको पहिलोचोटि यार।
तल जाँदैछौँ कि माथि? अब
पानी बिनाको धारा
यहाँ त घरभित्र
5 महिनाको धारा
त्यता माथि गयो भने चाहिँ अहिले आउँछ।
यो कहाँ कहाँ पुग्यौ? कहाँ आयो लङ्गम हामी कुन ठाउँ आइपुग्यौ?
कहाँबाट?
मिउरा प्राय रायमान पप्पा घर कतापट्टि?
ए यो तल हो।
अझै मेमोङ ए कोले मङ क मिन्दुरोडी खोस्या खङस्यामा खोस्या मङ क मिन्दुरोडी अके
उता जानु
ए त्यसो भए बाटो त्यहाँबाट
माथि स्कुल जान चाहिँ कुन बाटो छिटो? माथि स्कुल पुग्नलाई
ए स्कुल त त्यहीँबाट बाटो छ।
यो माथि माथि हो।
सफा हुनुहुन्न हौ, यता बाहिर छु मलाई।
हजुर माथि हो, त्यहाँ सर्टकट पनि छ।
रायमान पप्पा हुनुहुन्न त?
हजुर
रायमान पप्पा हुनुहुन्न त?
कहिले अरे म पनि अहिले भर्खर आउँदैछु यहाँ।
ए ल ल,
आमा बाउ आमा बाउ
आज त निस्केको हामी। मामा कहाँ हिँड्नु भएको? ए खनि उता ए रायमान पप्पाकोमा यसो यो बाटो खिच्दै हिँडेको नि टुन्डे नि राम्रो वाइ डुन्डिङमा
के नानी म खान्दिनँ नानी
पेपाली हो खासमा।
त्यहाँ भोलि म इमै मण्डली खाली।
ए डुम्बे डुङ्गे ए एसएलसी पिसी मिटिङ एसएलसी पिसी पिछा पिछा चाहिँ डुम्मे अनि अक्पे कनि पिछाको वाचेडे कनि रम डुन्डिङमे पिछा
ए ल नानी ल हाम्रो मामाहरूको पनि पुगौँ अब।
पिछा चाहिँ यो मिन्डुङ चाहिँ कनिङ चाहिँ रम को मा
काका हाम्रो मामाले
मामाले मा यहाँ हो त तल्लो गाउँ पो त।
कहाँ हो? ए साँच्ची नै हो त, जामाङ पो त।
मेरो ससुराले होइन त, मतलब मेरो दाइको। जिन्दगीमा यस्तो पनि देख्यो बिचरा
पार्वती दिदीलाई गर्मी भएन।
खोरमाथि पनि बाँधेको सुँगुर पाइयो यार।
मेरो एउटै मात्रै छ।
के छ जीवन सर? हेरौँ हेरौँ ला। ओ बाहुनदेखि डरायो नि हौ
ए 9वटा पो रहेछ। डरायो डरायो, मेरो जनैको बास्ना आयो त। 1 2 3 4 5 6 7 8 9वटा रहेछ।
जनाएको बास्ना एकदम धेरै हो। यो घर यही हो यार। This is the one,
यही हो त घर।
यही हुनुपर्ने घर भत्काएको छ सुनेको थिएँ। नयाँ घर भन्दै बन्न आँटेछ क्या, कम्दै हुनु ल।
अनि उता पो जानु हुने?
ल जीवन सर अघि बढ्नुहोस्। अब विराटनगरको मान्छे हेदाङनाको कुना कप्चा हिँड्दाखेरि तपाईँको मर्ने बेलामा चाहिँ हङ्सा डुलेर सास जाँदैन है सर।
अनि त्यो हेरेर लुम होइन
हङ्सा डुलिबस्छ र भइरहनुहुन्छ है।
त्यो थाहा छ तपाईँलाई? हाम्रोमा भन्छ कि धेरै ठाउँ डुल्यो भने म मर्ने बेलामा मेरो अंशा डुलिबस्छ होला, सास छिटो जाँदिनँ होला, ह्याप ह्याप भइरहन्छ होला भन्छ अरे कि।
भोलि बिहान चाहिँ गएर अनि म
त्यो भएर खासै बुढापाकाहरू चाहिँ डुल्न मान्दैन थिए, त्यो भएर पनि डुल्दैन थियो अरे कि।
10 बजीभित्र नि पुग्नुहुन्छ।
राइमान नेताजीको घर है, त्यस्तो भनाइ छ है हाम्रो चाहिँ। यो गाउँको बिचबिचमा पनि अलैँची बारी छिरेछ।
ल
अब यहाँबाट कहाँबाट तेर्सो लागौँ न कि कता हो, यहाँ एउटा
हामी यहाँ फेरि घुम्दैछौँ हामी पनि।
कता हो त्यहाँ चाहिँ कता हो त?
कता हो अलिक सोधौँ नि, तल सोधौँ न, तल घरमा
हेरौँ न गोलेचौर एसी सेन्टर छेउमा। फेरि मर्नु पर्यो, मर्नु पर्यो, अर्कोपट्टि मर्नु पर्यो।
घरहरू धेरै रहेछन् तर मान्छे नबस्ने गरेको, सायद कहीँ कसै सरेको जस्तो देखियो।
अनि तपाईँको तल तल पनि त्यस्तै त्यस्तै छ।
घरको मर्मत सम्भार चाहिँ राम्रै,
तपाईँहरू जाने जानकारी होला नि त त्यहाँ,
कोही भत्केका।
होइन भने त्यहाँ जानकारी भएदेखि त तपाईँहरू उता माथि देउराली सुशीला ननिसिकन
वाह सजिलो रहेछ, खित चाहियो होइन।
यहाँबाट साह्रै राम्रो
सुरुङ।
पापा नमस्कार, पुगेर आउनुभयो? कनिङ घुम्नै हो, घुम्दै फेरि यसो यताउता घुम्न आएको हम एकदमै पहिलोचोटि।
हो देखेको थिइनँ।
उता तल गराउने।
हो
यो के गाउँमा आइपुग्यौँ?
यो च्याकच्याकमा भन्छ यो टोल चाहिँ।
उहिले बुट्टावाला घरहरू अलि तलतिर पाउँथेँ र घर धान पनि रोप्नु रहेछ।
ए
हेलानाको च्याकच्याकमा आमा आइपुगेका छौँ। च्याकच्याकमा आइपुग्दाखेरि यहाँ मेरो छोरीहरू चाहिँ मकै
कहिले आउनु बाबु?
हामी त अस्ति नै नि नानीहरू।
छडाउँदै हुनुहुँदो रहेछ। बिउ के के हो यो?
मकै बिउ
मकै बिउ।
मकै त पिउने आइरहेछ छानेको।
मकै बिउ कस्तो कस्तो छान्नु पर्यो?
यो गुटी नखाएको
यसरी छिटो हुँदैन, यसरी तल चाहिँ
खालि टुप्पा टुप्पाको
ए
होइन, त्यो यो ऊ त्यो टुप्पा चाहिँ खाएको त भिन्दै नखाएको भिन्दै।
किरानाले खाएकोहरू खुन्ने नखाएको नखाएको खुन्ने खाएको खुन्ने पलाउँदैन नि।
ए घुनले नखाएको,
यो त घुम्ने खाएको पाल परेको रहेछ नि त।
गुन्ने खाएको चाहिँ नलाउनु, अनि गुन्ने नखाएको नखाएको।
घुनले खाएको कस्तो हुँदो रहेछ जीवन सर हेर्ने न।
यस्तो पाल परेको हुँदो रहेछ कि
ए यो पुवाल परेको चाहिँ उम्रिएन।
यो चाहिँ घुम्ने खानु चाहिँ पछि बिउको रूपमा चाहिँ प्रयोग नहुँदो रहेछ।
त्यो गुन्ने त्यो पलमा परेको त
यो के मकै हो? स्थानीय मकै हो के?
यो स्थानीय यो आफूले तुलाएको
यो त सकिगएछ है।
यो त सबै घुम्न सकिहाल्छ हेर्नु न।
के चाहिँ अब म टुसान्डे उहिले गर्ने छोड्थेँ, म मकै लुक्छु म मारेछ।
हर्रामा चाहिँ यही गरेछन् उहिले यो ठुसेर के चाहिँ भन्
ए हरा ए 이거는 두드리지 않은 게 하라마는 들이면 이거는 이렇게 आउनु भयो।
ए किम्बे चाहिँ इमा बैगुनी रङ
ए अँ बैजन। अनि यसरी छिटो छिटो गर्दा त्यो दुलो परेको र नपरेको छुट्टिन्छ।
किराले खाएको भन्नु, माउले खाएको भन्नु न हौ।
म चाहिँ के ए माउले खाएको कि ए युङनुङ सेमा
सरकारी आज भन्दा युट्युबर सरको होइन
होइन
ए एमा पनि सेबे पुरा।
के भन्छु
लु पप्पा फेरि हतार ल्यायो होला।
खिम्दे खङ्खा माथि
खिम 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 चाहिँ
आगा तिमीहरूले खाँदैन दाल्यो न यो
सरी सरी सरी
कान्ति।
पिछा जिमाङ म अम्दु क्वेमैमा मिन्टु हिगिङ वाटुङ मान्छे भाउजू साह्रै गल्नुभयो।
अब उकालो जाँदा झन् टेन्सन छ कसरी पुग्ने हो भन्ने।
ए म बोकेर पनि लग्छु तर मोबाइल है।
गाडी पलाउनु।
छोरा छ
इमाङ पेटरो महाबिमा बच्चाको खा पेटा नै नागा आगा आगाको।
यो समूहकोहरूलाई घर निशुल्क दिनमा हो। ए सयपत्री आमा समूहको भवन।
ए भवानीको त्यहाँको खोजे बजेट छ होइन।
थोरै बजेट थियो।
ए त्यो पनि 5 लाख 6 लाख कति हो, त्यसले यो बनाइदिएको। अनि यो घडेर निःशुल्क दिएँ। म बसेँ आफ्नै डोजर केटाहरूको ल्याएर बिराउनु लाएँ। म
बुवाई भनेर सम्बोधन गरेँ। अन्त नेताजी, वरिष्ठ नेताजी हुनुहुन्छ होइन। ल बुवा नमस्कार, तपाईँको परिचय थोरै भनिदिनु न।
मेरो नाम राइमान राई, अब मकालु गाउँपालिका वार्ड नम्बर 3, यो च्याकच्याकमा टोल भन्छ। अब यो टोलमा चाहिँ यो समूह सयपत्री समूहको यो भवन गाउँपालिकाले बजेट कति दिएको छ त्यस अनुसारले बनाइदियो भनेर यो घडेरी मैले निःशुल्क दिएँ, 1 रुपियाँ नि साथी दिएको छु।
हजुर। ए एक रो पनि दिनुभएको छ। हजुर।
अनि फेरि मैले नै फेरि बनाइदियो भनेर मैले नै यो बनाइदिएको छु।
ए
अब यहाँ मिस्त्री लगाएर आफै लगाएर चाहिँ काठ साठ ओसारेर सबै बनाउनु लगाएको छु।
मिस्त्री सिस्त्री आफै लाउँदै हुनुहुन्छ।
अब 1-2 दिन त होइन, 15-20 दिन अझै लाग्ला। सामान अब आइपुगेको छैन, च्यादर मिसी के अरे सिमेन्ट बलुवा गिटी ल्याउनु पर्ने, अब लाग्छ होला अझै पनि महिना दिनसम्म, त्यतिसम्म पुरा गर्छु कि भनेको, गरिदिन्छु कि भनेको।
हजुर। ए ए योगदानमाथि योगदान परेछ त।
हजुर।
अब रायमान राई भनेपछि हेदाङनामा नचिन्ने मान्छे कोही छैन, एकदमै पुरानो एकदमै नाम चलेको नाम हो होइन।
अनि उनीहरू
त्यसै पनि नामै काफी छ तपाईँको। त्यही माथि अब उमेरले कति पुग्नुभयो?
मेरो अहिले 6 सालको जन्म हो, समथिङ कति 75-76 पुग्यो।
2006 सालको जन्म,
75 वर्ष
अहिले 75 वर्ष पुग्नुभयो। 75 वर्षको उमेरमा पनि अझै पनि सामाजिक सेवामा सक्रिय हुनुहुन्छ।
हजुर, 75 वर्ष। आफूले ढुङ्गा कुटेको यहाँनिर फोका उठिसक्यो हातमै, ठेला
बडा सक्रिय। त्यसै नेताजी होइन, त्यसै नेताजी होइन, त्यसै नेताजी होइन।
ठेला छ फोका।
हस्, धन्यवाद। तपाईँको उसमा छिटो सम्पन्न होस्, तपाईँको नाम रहोस्। के मल बोक्नुभयो? कति टाढो लानु पर्यो यहाँबाट? गोलेचौर। ल हाम्रो भाउजूले त जिउ बोक्नु गाह्रो भइरहेछ। तपाईँ हामी
हामी भाउजू भाउजू गाह्रो पर्ने चाहिँ।
एकछिन डुल्ने वाला हिँडेको 3-4 घन्टा लाग्यो।
let's follow shortcut way. बाटो भुलिँदै सोध्दै फेरि फर्किँदै। ल जीवन सर केरी बा अगाडि लाग्नुहोस्।
त्यताबाट यता गयो, यता
तलबाट
अघि त्यो घरबाट यति आउनु अरू अरू लिएर कति लिएर हिजो
अझ भ्लगिङ प्लस भिजिटिङको क्रममा बाटो हो क्या है,
ऊ यहाँनिर रहेछ हौ।
सानो घर
कति टिनमा त नि
खै
बिहान हेर्दा
बाटो रमाइलो छ हिँड्नलाई चाहिँ, तर हिँड्नलाई चाहिँ गाह्रो छ कि, हिँड्नलाई चाहिँ गाह्रो छ, हिँड्नलाई चाहिँ रमाइलो छ।
यति बेला सजिलो भन्नु कोसँग बोल्छ नि।
हिँड्ने ठाउँ चाहिँ राम्रो छ, हिँड्नलाई चाहिँ गाह्रो भन्ने।
गाह्रो पर्नेको भिडियो चाहिँ खिच्नु मजा आउँछ कि
अनि
खालि क्यामेरा त पर्छ।
नर्मल मेरो विराटनगर जस्तो मैदानमा जन्मी हुर्किनु भएको जीवन रेग्मी सर हिँडिरहनु भएको छ।
ठिक छ, यति यस्तो यात्रा पनि गर्नुपर्छ कहिलेकाहीँ, रमाइलो हुन्छ, एउटा मेमोरी पनि हुन्छ। पछि आउँदा पनि हामी यसरी घुमेको थियौँ भन्ने एकदम रमाइलो छ। अलिअलि भोकको आभास भइरहेको छ, बाकी सब ठिक छ।
त्योभन्दा ए फेरि ल
को दीक्षित ए गाउँ आएछ है,
ल एक फोन कमाएर
स्कुलै आइएछ नि त।
स्कुललाई पुगिएछ। ल
सजिना मिसो फर्किनु पर्ने हो त, हामी त स्कुलै आइपुगेछ।
हेलो हेलो,
हामीलाई के त कहाँ पुग्छ पुग्छ नि,
हामीलाई के थाहा त
त्यही त।